हुन्छ। 20,000 को तलबले भ्रष्टाचारी नेताहरूलाई सल्युट हान्नुहुन्छ तपाईँहरू। र बालुवाटार र सिंहदरबार खाली गर्नुपर्छ भ्रष्ट नेताले। केपी ओलीज्यू, यो हाम्रो माग कहिले पुरा गर्नुहुन्छ? हामी रात दिन भन्ने भ्रष्टाचारीलाई सजाय हुनुपर्छ, कारबाही हुनुपर्छ, हामी झुन्डाउँछौँ भनेर तपाईँले 5 वर्ष अध्यक्ष कायम गर्ने, त्यो त हामी मान्दिनँ। भ्रष्टाचारीलाई हामी छोड्दै छोड्दैनौँ, जिउँदै लाउँछौँ, चाहे बास चाहे आमा होस्, हामी भ्रष्टाचारीलाई छोड्दै छोड्दैनौँ भनेर हामी आएकी छौँ। तपाईँहरूले यो कुरा सुन्न जरुरी छ, बुझ्न जरुरी छ। यति कुरा याद गर्नुहोस् तपाईँहरू, हाम्रो देशमा प्रधानमन्त्री कस्तो छन् भने गिरिबन्धुको जग्गा खाने प्रधानमन्त्री, त्यसलाई हामी त सल्युट गर्नु, उहाँलाई हामी सल्युट गर्नु सक्दिनौँ नि हामी उहाँलाई सल्युट गर्न। सबै भ्रष्टाचारीहरू सिंहदरबार र बालुवाटार बस्नुहुन्छ। नेपाली जनतालाई जहिले पनि दुःख र दुःख दिनेदेखि बाहेक के गर्नुभएको छ तपाईँहरूले? तपाईँहरू चाहनुहुन्छ भने, सक्नुहुन्छ भने हामीलाई साथ दिनुहोस्। यिनीहरू भ्रष्ट नेताहरूलाई यहाँबाट लखेट्न जरुरी छ, यिनीहरूको अन्त्य गर्न जरुरी छ। यिनीहरूलाई अब त जहिले तहिले उहाँहरूले राज गर्नुभयो, यत्रो वर्षदेखि यो देशमा राज गर्नुभयो। हाम्रो माग कस्तो छ भने युवाहरू युवतीहरू खाडी नपठाउने, खाडीबाट फर्काउने। हाम्रो माग भनेको कुनै पनि दिदीबहिनी दाजुभाइ रुएर गइरहनु भएको छ, देश छोडेर जानुपर्नेको पीडा कस्तो हुन्छ, आफ्नो बालबच्चा आफ्नो श्रीमान छोडेर जानुपर्नेको अवस्था कस्तो हुन्छ, त्यो बुझ्नुहोस्। तपाईँहरूले पनि एकताल सोच्नुहोस्, त्यो बुझ्नुहोस्। त्यही भएर यो तस्कर नेताहरूलाई खेदाउन जरुरी छ, युवाको सरकार आउन जरुरी छ। प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू बालुवाटार छोड्नुहुन्छ कि हामीलाई आउन जानलाई हामीलाई तपाईँहरूले नरोक्नुहोस्। तपाईँहरू किन रोक्नुहुन्छ भन्नुहोस् त? यो नेताहरूलाई लखेट्नलाई जरुरी छ, हाम्रो सरकार ल्याउनलाई जरुरी छ। हामीलाई यस्तो नेता चाहिँदैन। भ्रष्टाचारमा उहाँहरूले कसरी जितेर त्यहाँ हुनुभएको छ भने आफ्नो कार्यकर्तालाई पैसा पेलेर, मासु भात खुवाएर, गरिब दुखी जनतालाई ललाइ फकाइ गरेर, चुनावको बेलामा हरेक नाटक गरेर माथि आउनुभएको छ, भोट किनेर, नगरपालिका कब्जा गरेर, नभए जहाँ तहीँ आफ्नो मान्छे खटाएर, कस्तो मान्छे खटाउनु पर्छ भनेर खटाएर, भोट चोरेर प्रधानमन्त्री हुनुभएको छ खड्ग प्रसाद ओलीज्यू। त्यो राम्रोसँग थाहा छ हामीलाई कसरी झापाबाट जितेर आउनुहुन्छ तपाईँ भन्ने कुरो। तपाईँले के गर्नुहुन्छ भने चुनाव हुँदाखेरि तपाईँ चुप्पा लाएर बस्नुहुन्छ, चुनावको 3 दिनसम्म चुप्पा लाग्नुहुन्छ, भोलि चुनाव छ भने आजदेखि पैसा बाँड्न थाल्नुहुन्छ सुकुम्बासीलाई, रक्सी बियर मासु के के खाने त्यही त्यही बाँड्न थाल्नुहुन्छ तपाईँले। अब हेक्का रहोस्, नेपाली जनता र झापावासीले पनि सुन्नुपर्ने कुरा हो। यस्तो तस्कर प्रधानमन्त्री हामीलाई चाहिँदैन, यो देशलाई सटाप गर्ने प्रधानमन्त्री चाहिँदैन। यो देशको लागि कस्तो छोरो चाहिन्छ, कस्तो छोरी चाहिन्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। हस् त, धन्यवाद।